पहाडबाट खसाएर मारिदिनु। यो मेरो शत्रुको नाम जप्ने पुत्र भए तापनि मेरो लागि यो शत्रु नै भयो भनेर पठाइदिए। सैनिकहरू त्यसै गरे, फर्केर आए, महाराज हजुरको इच्छा हामी परिपूर्ण गरेका छौँ, हामीले हजुरको कुरालाई हामीले शत शत पालन गरे भनेको। एक क्षणपछि दरबारभित्र जाँदा त कयाधुको काखमा प्रहलाद बसिरहेका। आफ्नो राज्यमा देख्दाखेरि हे सेवकहरू हो, तिमीहरूले मलाई ठगेछौ, घात पो गर्दैछौ भन्दा होइन महाराज होइन, हामीले छोडेर आएका हौँ। विद्वानहरू बताउनुहुन्छ जति बेला सेवकहरूले उच्च पहाडबाट ती प्रहलादलाई फ्याँकेका थिए, त्यही दरबारमा आउने ठुलो सामान लिएर आउने, कपासका वस्तुहरू लिएर आउने गाडी आइरहेको रहेछ। त्यही गाडीमा माथि परेछन्, गाडीले सिधै दरबारभित्र पुर्याइदियो। भगवानको कृपा भयो प्रहलादलाई। कृष्णचन्द्र भगवान की। अब के गर्ने त यसलाई, कसरी आफ्नो क्षेत्रमा ल्याउने त लाइनमा भनेर फेरि उन्मत्त भएको हात्तीलाई कुल्चाएर मार्न प्रयोग गरे। हात्ती दौडिएर जान्छ, उफ्रिएर जान्छ नजिकमा, प्रहलादको नजिक पुगेपछि निहुरिएर ढोगेर बस्न थाल्छ। विषालु सर्पद्वारा टोकाएर मार्नु पर्यो भनेर प्रयास गरे। हिरण्यकश्यपुले सर्प फडफडाएर जान्छ, नजिक पुग्छ, केही गर्न सक्दैन, न त मस्तक भएर बस्दछ, केही लागेन। वरुणोपासले बाँधेर फेरि गुरुकुलमा पठाउने काम हो, सुध्रिन्छ कि भनेर हार खाइरहेका छन् यहाँ। हिरण्यकश्यपु केही गर्दा नि सकेका छैनन्। पढ्न पठाए। पढ्न पठाउँदाखेरि ध्रुव प्रहलादजीले गुरुकुलका सम्पूर्ण बालकहरूलाई, ए बालकहरू हो, आओ आओ, दैत्य शिक्षाले केही कल्याण हुनेवाला छैन, भगवानको नाम जप्नुपर्छ, नारायणको नाम जप्नुपर्छ, तब हाम्रो जीवन सफल हुन्छ भनेर सबैलाई एकत्रित गरेर हरिनाम सङ्कीर्तन गाउन लागे। भगवानको नाम सङ्कीर्तन गान गरेर आओ, तिमीहरू पनि आओ। करताल बजाउँदै, ताली बजाउँदै मुक्त कण्ठले भगवान हरिको नाम गाउन आए। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
हरे राम
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण
सबैले गाउनु होला ताली सेवा गर्दै। कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे,
हरे हरे राम हरे राम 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 हरे हरे, हरे
श्री राधे हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण कृष्ण
कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे, कृष्ण हरे हरे।
हरे कृष्ण कृष्ण
हरिहर भगवान की, कृष्णचन्द्र भगवान की।
जय।
सबैलाई तृप्ति गरिदिए। कहाँबाट यो कीर्तन आयो भनेर गुरुहरू जाँदा गुरुहरू पनि त्यहाँ भगवानको नाम लिँदै रमाउँदै हरे राम हरे राम गाउँदै लाग्नुभयो। जो जो त्यहाँ जान्थे सबैजना हरे राम हरे राम गान गर्दै त्यहाँ रहन लागे। फेरि केही समय पश्चात त्यहाँ गुरुकुलमा नै हरिभक्तिमय बनाइदिनु भयो। दैत्य पुत्रहरू जिज्ञासा राख्दाखेरि प्रहलादजीले बताउनु भयो, म गर्भमा छँदाखेरि नै नारदजीद्वारा ज्ञान प्राप्त गरेको हो, मैले कहीँ कतै सिकेको होइन भन्ने ज्ञान पनि बताउनु भयो। तत्पश्चात फर्काएर ल्याउने काम हो। बाबु तिमीले अब त केही गर्यौ होला नि त भन्दा होइन पिताजी, सर्वत्र भगवानकै सत्ता छ, हजुरमा पनि उही नारायण हो, ममा पनि उही नारायण हो, सर्वत्र जले स्थले भगवानकै वास, जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तकै, सर्वत्र भगवानको सत्ता छ।
हे पिताजी हजुर बुझ्नुहोस्, भगवानसँग द्वेष नराख्नुहोस् भनेर सम्झाउने काम गर्दाखेरि आज मलाई नै यस्तो गर्ने, तँलाई म नमारी छोड्दिनँ भन्ने कुरा हो। होलिका नाम गरेकी बहिनी थिएनन्, आगोले भस्म गराउन नसक्ने, अब यसलाई आगो लगाएर मार्नु पर्यो। हात्तीबाट मार्न सकिएन, भिरबाट मार्न सकिएन, नागबाट मार्न सकिएन, सर्पबाट, अब यसलाई आगोबाट मार्नु पर्यो भन्दै होइन होइन महाराज, यो त भगवानको प्रसाद भनेपछि जे पनि खान्छ, यसलाई त विष पान गराइदिउँ न, तेरो भगवानको चरणामृत हो भनेर भने कसैले सिकाउने काम हो। ल ठिक छ, यसै गर्ने, विष पान गराउन लाग्यो। ल तेरो भगवानको यो चरणामृत हो, पञ्चामृत हो भन्दा ओहो प्रभु आज हजुरको महाप्रसाद मैले चरणामृत प्राप्त गरेँ, हे भगवान भन्दा हरे राम हरे कृष्ण भन्दै भन्दै नाम जप्दै जप्दै पान गर्दा पनि केही हुन सकेन, केही गर्न सकेन, कसैबाट पनि मार्न सकेनन्। होलिकालाई काखमा लिएर राख्न लगाइयो, त्यहाँ अग्निको काठहरूको थुप्रो बनाइयो, अग्नि प्रज्वलित गराइयो। हरे राम हरे कृष्ण नाम जप्दै जप्दै अनवरत रूपमा प्रभुमा लीन हुँदै प्रहलादजी त्यहाँ बस्नुभयो। आगोले पनि नडराउने होलिका आज भस्म खरानी भइन्, तर प्रहलादजी त्यहाँ नाचिरहनु भएको थियो। हरे राम हरे कृष्ण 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 हरे हरे भनेर बसिराख्नु भएको थियो। बालकले सोधे, अरे प्रहलाद तिमीलाई पीडा भएन, कष्ट भएन, हेर आगोमा राखे तिम्रा पिताले भन्दा होइन, मलाई त योभन्दा आनन्द कहिले आएकै थिएन, मलाई यति आनन्द आएको छ, नरम नरम वस्तुमा बसेको अनुभूति भइरहेको छ भनेर बताउने। केही गर्दा पनि मार्न सकिएन, अब यसलाई मै मार्छु। हे प्रहलाद, तेरो पुत, तेरो भगवान कहाँ छ, कहाँ कहाँ छ तेरो भगवान, बता, आज तँलाई म यही खड्गले अन्त्य गराउँछु, तँलाई मार्दछु भनेर अगाडि। पिताजी भगवान कहाँ हुनुहुन्न, कहाँ छ होइन, त्यसो नभन्नुहोस्, कहाँ छैन भन्नुहोस्। सर्वत्र कण कणमा भगवानको वास छ, हजुरमा पनि, ममा पनि, जगतमा सर्वत्र भगवानको वास छ पिताजी। न के बलम मे भवतश्च राजन सबै बलम बलिराम चा परेशाम। सर्वत्र भगवानकै सत्ता छ, नारायणकै सत्ता हो, उहाँकै सत्ताले हामीले विभिन्न कर्म गर्न सकेका हौँ। हजुर पनि उहाँकै सत्ताले बोल्न सक्नुभएको भन्दाखेरि अत्यन्त क्रुद्ध भएर अगाडि खम्बा रहेछ। ए प्रहलाद, यो खम्बामा पनि तेरो भगवान छ? पिताजी किन नहुने, सर्वत्र भगवानको सत्ता छ भन्दा मुष्टि प्रहार गरे। त्यहाँबाट भगवानले अत्यन्त अद्भुत किसिमको रूप ग्रहण गर्नुभयो नर र सिंहको, जसलाई नृसिंह भनिन्छ। नृसिंह भगवान की, नृसिंह भगवान की। आज चकित पर्यो हिरण्यकश्यप, ओहो मेरो कालै पो आएको हो कि के हो भन्ने लाग्यो उसलाई। विचित्रको छ, आदि शरीर पशुको छ, सिंहको, आदि शरीर मानवको छ। साँझको समय भएको थियो। नृसिंह भगवानले लिनुभयो हिरण्यकश्यपुलाई लिएर जानुभयो, ढोकाको दैलामा राखौँ बिचमा। आज सातो गहिरेको छ, भड्किरहेको छ। होइन, यस्तो जीव त मैले कहिले पनि देखेको थिएन, साँच्चै मेरो अन्तिम समय पो आएछ कि के हो भनेर आत्तिन थालेको छ हिरण्यकश्यपु। उसले सोध्दछ, अरे मैले विभिन्न किसिमबाट नमर्ने वरदान मागेको छु, जसरी पनि म बाँचिहाल्छु भन्ने कल्पना गर्दछ। भगवान सोध्नुहुन्छ, हिरण्यकश्यपु तैँले के के वर मागेको स्थिति छ अरे भन् त भन्दा, मैले दिनमा नमरौँ रातमा नमरौँ भने यति बेला हेर त समय के छ भन्दा सन्ध्याको समय भइरहेको छ, सन्ध्याको समय छ, न दिन न रात। मैले शस्त्र अस्त्रद्वारा मर्न नपरोस् भनेको छु भन्दा भगवान्ले देखाउनु भयो आफ्नो नङ्ग्रा, हेर मेरो नङ्ग्रा न शस्त्रमा गनिन्छ न अस्त्रमा गनिन्छ। मैले मानवद्वारा पनि नमरौँ पशुबाट पनि नमरौँ भनेको थिएँ। मेरो रूप हेर, न म पशु हुँ मरु, न मानव हुँ न नर हुँ। आज गल्दै गल्दै पुग्यो। मैले 12 महिनामा नमरौँ भने वरदान मागेको थिएँ, अहिले 12 महिना छैन हिरण्यकश्यपु, यो त 13औं महिना हो, पुरुषोत्तम मास हो भनेर बताउनु हो। हरेक वरदानबाट चुक्दै चुक्दै हिरण्यकश्यपु गए। जलमा नमरौँ थलमा नमरौँ भनेका थिए। भगवान्ले आफ्नो गोदमा राख्नु भएको छ, काखमा राख्नु भएको छ। आज सबै कुरोबाट गलित भयो हिरण्यकश्यपु, अवश्य मेरो अन्त्य समय आएछ, गलित भयो। भगवान्ले क्रुद्ध हुँदै आफ्नो नखद्वारा नङ्ग्रद्वारा त्यो छाती चिरेर हिरण्यकश्यपुलाई अन्त्य गराउनु भयो। नृसिंह भगवान की, कृष्णचन्द्र भगवान की अन्त्य गराउनु भयो।
हिरण्यकशिपुको त्यो जुन आन्द्राहरू हुन्छ भगवानले माला लगाउनु भयो अरे। क्रुद्ध हुनुभयो, उहाँको रिस शान्त भएन, सबै डराउन थाले ऋषिमुनिहरू। ब्रह्माजी आउनुभयो, गन्धर्वहरू सबै आएर स्तुति बिन्ती गर्न लाग्नुभयो, साम्य हुनु भएन। स्वयं लक्ष्मीलाई पठाउने काम गर्नुभयो। लक्ष्मी माता जाँदा चाहिँ अवश्य भगवान शान्त हुनुहुन्छ होला भनेर लगाउनु भयो, त्यहाँबाट पनि भएन। लक्ष्मी माता त डराउनु भयो अरे, यस्तो रूप त अहिलेसम्म मैले भगवानको कदापि देखेकै थिइनँ, डराउनु भयो उहाँ। कसैले सके नसकेपछि अन्तिममा जसको लागि भगवानले यो अद्भुत रूप लिनुभयो उसैलाई पठाइदिने जसो होला। प्रहलाद, तिम्रो लागि भगवानले यो रूप लिनुभयो, तिमी नै जाऊ, भगवानको स्तुति बिन्ती गर भनेर पठाउनुभयो। प्रहलादजीले निडर भएर भगवानको चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो। प्रभु भगवान क्षमा गरी बक्सिस, आज मेरो निमित्त हजुरले यस्तो अद्भुत रूप लिनु पर्यो, कष्ट उठाउनु पर्यो, भगवान क्षमा गरी बक्सिस भनेर स्तुति बिन्ती गर्नुभयो प्रहलादजीले। हे भगवान क्षमा गरी बक्सियोस्, मेरा पिताजीले हजुरको ठुलो निन्दा गरे, तिरस्कार गर्ने काम हो, रिसानी माफ होस्, स्तुति बिन्ती गर्नुभयो प्रहलादजीले। भगवान खुसी हुनुभयो, शान्त मुद्रामा आउनुभयो। प्रहलादलाई सम्झाउन लाग्नु बाबु तिमीले चिन्ता नमान, तिमीले दुःख नमान भनेर सम्झाउने काम हो। अब तिमीले यो राज्य प्राप्त गर्नेछौ, तिम्रा वंशलाई मैले केही गर्ने छैन, मार्ने छैन, तिम्रा पिताको गति मिल्नेछ। अब प्रहलादजीले भन्नुभएको छ भगवानसँग, भगवान मेरो पिताले हजुरको निन्दा गरेका छन्, क्षमा गरी भक्सियोस्, उहाँको त्यो अपमान तिरस्कार हजुरले क्षमा गरिदिनु हुनेछ भन्ने मैले प्रार्थना गरिरहेको छु। उहाँको उद्धार हुनुपर्छ, उहाँको कल्याण गरिदिनुहोस् भन्दा, हे प्रहलाद तिम्रो पिताको मात्र होइन, तिम्रा 21 कुल तर्दछन्। अब तिम्रा 21 कुलको गति भएको छ, उद्धार भएको छ। तिमी परम भक्त परम वैष्णव भएको हुनाले तिम्रा पितृहरूको उद्धार भएको छ। तिम्रा वंशलाई आज उपरान्त म अन्त्य गराउने छैन, केही गर्ने छैन भनेर भगवानले आशीर्वाद दिनुभयो। राज्य अभिषेक गराउनुभयो। प्रहलादजीले राज्य गर्नुभएको। स्त्री सप्तभिः पिता पुतः पितृभिः सहति नघ, यसरी आशीर्वाद दिनुभयो, राज्य दिनुभयो। अन्तिममा तिमीले मेरो परम भक्त हुनेछौ, परम कल्याणका साधन गर्नेछौ आदि वरदान दिएर भगवानले यसरी प्रहलादको उद्धार गर्नुभयो। शुकदेव स्वामी महाराज परीक्षितलाई यसरी बताइबक्सिन्छ, राजन विभिन्न किसिमका भगवानको लीला अवतारहरू बताउँदै जाँदा प्रहलादजीको परम पावन प्रसङ्ग हजुरलाई मैले श्रवण गराएँ। प्रहलाद भनेको भक्ति हो। भक्तिले भगवानलाई बाँध्ने काम गर्दछ। कुनै पनि वस्तुद्वारा भगवानलाई बाँध्न सकिँदैन। भक्ति प्रियो माधव भनेको छ। भगवानलाई भाव मिठो लाग्छ, भक्ति नै मिठो लाग्छ। दैत्य वंशमा जन्मिएर पनि प्रहलादजीले भगवानलाई प्राप्त गर्नुभयो सानै उमेरमा। त्यसैले भगवानलाई प्राप्त गर्नको लागि उमेर चाहिँदैन। यदि हामीले सतमय बनेर प्रभुको भजनमा लाग्यौँ, भक्तिमा लाग्यौँ भने बालकालमा नै भगवानलाई प्राप्त गर्नेछौँ। यसको ज्वलन्त उदाहरण प्रहलाद दैत्य कुलमा जन्मेर भगवानलाई प्राप्त गर्नुभयो। त्यसैले उहाँ भक्त शिरोमणि हुनुभयो। भगवानले आशीर्वाद दिनुभयो। भक्त शिरोमणिको परम पावन प्रसङ्ग यसरी बताउनुभयो। कृष्णचन्द्र भगवान की, भागवत भगवान की। प्रसङ्ग बताउँदै जाँदा यहाँ शुकदेव स्वामी महाराज परीक्षितलाई ग्राह र गजेन्द्रको परम पावन प्रसङ्ग बताउनुहुन्छ। एउटा क्षीर सागर थियो, विशाल ठुलो, 10,000 विशाल ठुलो त्रिकुट नाम गरेको पर्वत थियो, जहाँ हात्ती बस्दथ्यो। आफ्नो परिवारहरूको साथमा, पत्नीको साथमा पुत्र पुत्रीहरू छन्। प्रचण्ड गर्मीको समय रहेछ। सागरमा समुद्रमा स्नान गर्नु पर्यो भनेर गजेन्द्र स्नान गर्न गए। पानीको फोहराहरू फ्याँक्दै स्नान गरिरहेका थिए। यहाँ सोही बेलामा ग्राहले, गोहीले ती गजेन्द्रलाई, हात्तीलाई पक्रने काम हो। गोहीले पक्रियो हात्तीलाई, हात्तीले बाहिर बल गर्ने, गोहीले भित्र बल गर्ने। धेरै समय यस्तो लीला चल्दै गयो, सकेनन्, हार खाए। पत्नीलाई बोलाए गजेन्द्रले, मलाई बचाऊ बचाऊ भनेर। पुत्रहरू पुत्रीहरू पनि बोलाए, आऊ मैले सकिनँ, मलाई बचाऊ, गोहीले मलाई पक्रिएको छ। गोही जलचर जन्तुलाई थलचर जन्तुले सक्दैन जित्नलाई, कठिन भयो।
सबै परिवारले अन्तिममा हार खाएर अब हामी पनि यहाँ बस्यौँ भने ग्राहको भोजन बन्ने छौँ, यहाँ बस्नु छैन, छोडेर गएछन्। एक्लै परे गजेन्द्र, एक्लै लडिरहेका थिए, एक्लै लडिरहेका थिए। 1000 वर्षसम्म ग्राह र गजको विशाल युद्ध भयो। ग्राह र गजेन्द्रको सकेनन्, गलित भए, पलित भए। तत्पश्चात कोही पनि नदेखेपछि गजेन्द्रले भगवान नारायणको स्तुति बिन्ती गर्न थाले। भगवान, हे प्रभु, हे परमपुरुष सर्वसाक्षी सर्वद्रष्टा भगवान, हे नारायण, आज साह्रै दुःखमा म परिरहेको छु, मेरो रक्षा गरी बक्से स्तुति बिन्ती गर्न थाले। भीतं प्रपन्नं परिपाति यद भयान मृत्यु प्रधावत्यरणं तमीमहि। भगवान, आज म भयभीत भएको छु, दिनहीन भएको छु, प्रभु मेरो रक्षा गरिबक्स भनेर स्तुति बिन्ती गर्न थाले। अत्यन्त सुन्दर ढङ्गबाट यहाँ गजेन्द्रले भगवान नारायणको स्तुति बिन्ती गरेका छन्। न विद्यते यस्य च जन्म कर्म वा न नाम रूपे गुणदोष एव वा तथापि लोकापय सम्भवाय यः सोमायया तान्यनुकालमृच्छति। अरे भगवान, हजुरको न नाम छ, न रूप छ, न जन्म छ, न कर्म छ। हे भगवान, हजुरको स्तुति बिन्ती म कसरी गरौँ, त्यसमा पनि पशु भएर। प्रभु नामरहित, गुणरहित, लीलारहित हुनुहुन्छ भगवान हजुर त निर्गुण निरञ्जन निराकार प्रभु, हजुरको स्वभाव, हजुरको रूप केही छैन। हजुर न पुरुष हुनुहुन्छ न स्त्री, हजुर केही हुनुहुन्न भगवान। अरूप भएर पनि भक्तको रक्षाको लागि, धर्मको रक्षाको लागि बेला बेला अवतार ग्रहण गरिबक्सिन्छ भगवान। हजुरलाई कोटि कोटि प्रणाम छ, स्तुति बिन्ती गरे। क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वाध्यक्षाय साक्षिणी पुरुषायात्म मूलाय मूल प्रकृतये नमः भनेर स्तुति बिन्ती गरे। भगवान हजुर त क्षेत्रज्ञ हुनुहुन्छ, सबैको साक्षी हुनुहुन्छ, दृष्ट भइबक्सिन्छ भगवान। हजुरलाई मेरो प्रणाम छ, स्तुति बिन्ती गरे। साह्रै सुन्दर ढङ्गबाट यहाँ गजेन्द्रले स्तुति बिन्ती गरे। हजुरको लीलालाई देवताहरूले पनि जान्न सक्दैनन्, ऋषिहरूले पनि बुझ्न सक्दैनन्। प्रभु हजुरको लीलालाई मैले कसरी जान्न सक्छु र स्तुति बिन्ती गर्नु हो। भगवान परम प्रसन्न भएर गरुडमा चढेर गजेन्द्र उद्धारको लागि आउनुभयो। गरुडको वेग पनि भगवान नारायणलाई ढिलो भयो रहेछ, गति ढिला हुन गयो। परैबाट उहाँले चक्र छोडिदिनु, वेदमय छन्दोमय गरुडेन, वेदमय गरुडमा चढेर आएर भगवानले चक्र प्रहार गर्नुभयो, सुदर्शन चक्र, ग्राहको उद्धार गराउनुभयो। गजेन्द्र ग्राहको पन्जाबाट मुक्ति पाउन सफल भए। तत्पश्चात प्रभु हजुरलाई मैले के नै चढाउन सक्छु भनेर आफ्नो सुँडले समुद्रमा खेलिरहेको कमल पुष्प लिएर स्तुति बिन्ती प्रभुलाई अर्पण गराउने काम गरे। यसरी गजेन्द्रको भगवानले उद्धार गर्नुभयो। महाराज परीक्षित, ग्राह गजेन्द्रको परम पावन प्रसङ्ग पनि सुनाउनुभयो। विद्वानहरू यसको रहस्य बताउनुहुन्छ। गजेन्द्र भनेको जीव हो। जब जीव परिवार बन्धु बान्धवमा बसेर धन सम्पत्तिको आडमा, भौतिक वस्तुहरूको आडमा, संसारको मायाको आडमा अहङ्कार अभिमान गर्दछ। ग्राह भनेको काल हो, कालले खाइरहेको हुन्छ, निलिराखेको हुन्छ। त्यति बेला कसैले सहयोग गर्दैन, गरेनन्, गजेन्द्रलाई नै गरेनन्, सबैले छोडेर गए, एक्लै परे। अन्तिममा कसको शरणमा गए त गजेन्द्र भन्दा भगवानको शरणमा। हे प्राणीजनहरू हो, हे भक्तहरू हो, अन्तिमको साथ भनेको, भरोसा भनेको भगवान हुन्। उनी भगवानको शरणमा जानुपर्दछ। त्यसैले अहिलेदेखि नै भगवानको नाममा सङ्कीर्तनमा लाग्नुपर्दछ, प्रभुको भक्तिमा जानुपर्छ भन्ने परम सन्देश यहाँबाट शुकदेव स्वामी बताउनुहुन्छ। महाराज परीक्षित राजन, हजुर पनि राजा हुनुहुन्छ, त्यो भाव यहाँ आयो भने हजुरको भागवत श्रवण सही हुन सक्दैन। फेरि सावधान भएर श्रवण गरिबक्स्योस्, हजुरलाई मुक्त हुनुहुन्छ। आज त 4 दिन भइसक्यो। सम्झाउनु हो, समुद्र भनेको यो संसार हो। प्राणीहरूले, मनुष्यहरूले आनन्द प्राप्त गर्छन् यो संसार रूपी समुद्रमा। कहिले यता डुलेर, कहिले उता डुलेर, कहिले कुनै पुरुषार्थ गरेर, कुनै कर्म गरेर यहाँ आनन्द आइरहेको हुन्छ।
त्यसैले प्रभु परमात्मालाई बिर्सिएको हुन्छ। जसले भगवानलाई बिर्सन्छ उसको अन्तिम घडी कष्टमय बन्छ। त्यसैले पहिलादेखि नै भगवानलाई सम्झ भन्ने फलश्रुति बताउँदै यहाँबाट प्रसङ्ग अगाडि बढाउँदै बढाउँदै जाँदा सुखदेव स्वामी समुद्र मन्थनका परम पावन प्रसङ्गहरू बताउँदै अगाडि बढ्नुहुन्छ। समुद्र मन्थन गरेर त्यहाँबाट विभिन्न वस्तुहरू उत्पन्न गराउनु भएको छ। मन्दराचललाई मदानी बनाएर, वासुकी नागलाई नेति बनाएर देवता र दानवहरूको साथमा मन्थन हुन लाग्दा देवताहरूले मुख रोज्दा होइन, हामीले तिमीहरूलाई जितेका हौँ, तिमीहरू हरुवा हुन्, जितेकाले रोज्नुपर्छ, हारेकाले छोडेको ग्रहण गर्नुपर्छ भनेर असुरहरू मुखतिर गए, देवताहरू पुच्छरतिर। दैवको लीला जे चाहिएको थियो त्यही भयो। यहाँ समुद्र मन्थन भयो, त्यहाँबाट रत्नहरू विभिन्न वस्तुहरू उत्पन्न भएको छ। सर्वप्रथम त्यहाँ हलाहल नाम गरेको विष निस्केको छ। कसैले पनि त्यसलाई जोगाउन सकेनन्। साह्रै अप्ठ्यारो परिस्थिति भयो, संसारै नष्ट हुने अवस्था भएपछि सबैले देवताहरूले भगवान भोले बाबाको स्तुति बिन्ती गर्नुभयो। भोले बाबा आउनुभयो, त्यो विषलाई पान गर्नुभयो, आफ्नो कण्ठमा राख्नुभयो। भोले बाबाले बाहिर छोड्दा संसार नष्ट हुने, भस्म हुने, भित्र मैले पान गरौँ, मेरा इष्ट देवता भगवान राम हुनुहुन्छ, उहाँलाई कष्ट हुन्छ भने घाँटीमा राख्दाखेरि उहाँको कण्ठ घाँटी निलो बन्न गयो। त्यसैले उहाँलाई नीलकण्ठ भनिन्छ। नीलकण्ठ भगवान की, पशुपतिनाथ भगवान की। यसरी यहाँबाट उच्चैश्रव नाम गरेको हात्ती निस्किएको छ, उच्चैश्रव नाम गरेको घोडा निस्किएको छ, ऐरावत नाम गरेको हात्ती निस्किएको छ, यहाँ कौस्तुभ मणि निस्किएको छ। यहीबाट विभिन्न रत्नहरू निस्किएको छ। लक्ष्मीको यही प्राकट्य भएको छ। समुद्रबाट लक्ष्मीले भगवान विष्णुलाई वरण गर्नुभयो। धन्वन्तरी भगवानले अमृतको घडा लिएर यहीँबाट प्रकट हुनुभएको छ, जसलाई आयुर्वेदको प्रवर्तक मानिन्छ। विभिन्न अप्सराहरू यहाँबाट प्रकट हुनुभएको परम पावन प्रसङ्ग बताउँदै अन्तिममा अमृत निस्किँदाखेरि असुरहरूले खोसेर लगे। देवताहरू चिन्तित हुनुभयो, भगवान विष्णुलाई सम्झन लाग्नुभयो। तत्पश्चात भगवानले मोहिनी रूप लिएर असुरहरूलाई मोहित गराइदिनु भयो। म खाने म खाने भनेर तान्दै थिए। एउटा असुरले म खाने, म पहिला खान्छु भन्ने, अर्कोले म पहिला खान्छु भन्ने तानिरहेका थिए। त्यहाँ मोहिनी अवतार जानुभयो, सबै मोहित भए। हजुरले बाँडिदिनु पर्यो, हजुर को हुनुहुन्छ भनेर सबै जिम्मा दिए देवतालाई। असुरहरूलाई मोहिनी अवतारले एकै ठाउँमा राख्नुभयो, हारमा राखेर अमृत पान गराउन लाग्नु। पहिला म यी देवताहरूलाई दिन्छु, पछि चाहिँ तिमीहरूलाई राम्रो राम्रो मिठो बाक्लो बाक्लो तलको दिउँला, फगाउनु भयो। यहाँ राहु बाठो भएछ, सूर्य र चन्द्रको बिचमा बसो, देवताहरूको कुनै भरोसा छैन, हामीलाई ठग्छन्, फेरि बिचमा बसे। बाँड्दै आउनुभएको थियो मोहिनी अवतारले, दिँदै आउँदा चन्द्र र सूर्यको बिचमा बसेको राहुले पनि अमृत पान गरो। तत्पश्चात सूर्य र चन्द्रमाले बताउनु, भगवान प्रभु राहुले पनि अमृत पान गरो, बर्बाद भयो भन्दा भगवानले सुदर्शन चक्र छोडिदिनु भयो। राहु दुई भागमा विभाजित भयो। अमृत पान गरिसकेको हुनाले उसको मृत्यु भएन। शिरो भाग राहु बन्यो, पुच्छरको भाग केतु, जो नवग्रहमा पनि स्थापित छ राहु केतु। कृष्णचन्द्र भगवान की, भागवत भगवान की, लक्ष्मी नारायण भगवान की। यसरी देवताहरूलाई भगवानले अमृत पान गराउनु भयो। अब असुरहरू रुष्ट भए, विशाल युद्ध भयो, जसलाई देवासुर सङ्ग्राम भनिन्छ। यहाँ धेरै ठुलो सङ्ग्राम हुँदाखेरि देवताहरूले दानवहरूलाई जित्नु भएको छ। विशाल युद्ध भएको देवासुर सङ्ग्रामको व्याख्या विस्तार गर्दै सुखदेव स्वामी अगाडि व्याख्या गराउनुहुन्छ देवताहरूको विजय विषय। तत्पश्चात भगवान भोले बाबाले मोहिनी रूप दर्शन गर्ने इच्छा व्यक्त गर्नुभयो। भगवान विष्णुले मोहिनी अवतार दर्शन गराउँदाखेरि भगवान भोले बाबा पनि मोहित हुनुभयो। हे परीक्षित महाराज, त्यसैले संसारका असुरहरू त मोहित नहुने कुरै छैन, शङ्कर भोले बाबा पनि मोहित हुनुभएको थियो भन्ने परम पावन प्रसङ्ग बताउँदै बताउँदै अगाडि बढ्दै जाँदाखेरि अदिति माताले भगवानको व्रत बस्नु भएको छ। पयव्रत व्रत बस्नुभयो, दुग्ध पान गरेर निष्ठामा रहेर व्रत बस्नुभयो। यहीबाट भगवानले जन्म लिनुभएको हो। वामन अवतार भगवानले जन्म लिनुभयो अदितिको गर्भबाट। उनै वामन भगवानले बलिको यज्ञमा गएर बलिलाई तीन पाउको नाममा सर्वस्व नाप्ने काम गर्नुभएको थियो, उद्धार गर्नुभएको थियो।
भनेर बताउँदाखेरि परीक्षित महाराजले रोक्नुभयो शुकदेव स्वामीलाई, भगवान प्रभु होइन, यो व्रत कसरी बस्ने हो, कसरी चाहिँ भगवानको प्राकट्य भयो, कसरी प्रभु वामन अवतारले बलिलाई छल्नुभयो, यो सम्पूर्ण विस्तारमा म सुन्न चाहन्छु भगवान भनेर बिन्ती गर्नुभयो। भागवत भगवान की, कृष्णचन्द्र भगवान की।